अध्यक्ष दिनेश राईले चाहिँ सिमेन्टी 25 केजीको सिमेन्टीको बोरा बोकेर ल्याइराख्नु भएको छ।
एउटा किचन हुन्छ, त्यो अगाडि बरन्डा, अनि यो एउटा अब एकल महिला दिदी एक्लै हुनुभएको कारणले यति चाहिँ सबै
एउटा कोठा।
विशेष गरेर समय छैन, तर हामीले यो राष्ट्रको सुकुम्बासी भन्ने शब्दलाई अन्त्य गर्नुपर्छ भन्ने लाग्छ र गर्नु।
हजुर।
अनि मैले मिस्त्री त्यो सेन्टोवाला ल्याएर पैसा तिरेर काटेको।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 15को यो निराजन बस्तीमा आइपुगेको छु। र यहाँ चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यहाँ चाहिँ फुलमाया लामा जो एकल महिला हुनुहुन्छ उहाँको घर निर्माणका लागि जुन चाहिँ उहाँ जुन ठाउँमा बसिराख्नु भएको थियो एकदमै भत्किएको अवस्थामा एकदम जोखिममा भएको थियो उहाँको घर। र त्यसलाई पुनर्निर्माणका लागि चाहिँ उहाँले माननीय हर्क साम्पाङसँग आफ्नो दुखेसो पोखेपछि उहाँले चाहिँ आफ्ना श्रमदाताहरूलाई यो ठाउँमा फुलमाया लामा आमाको घर निरीक्षण गर्न पठाउनु भएको थियो र त्यो हेरिसकेपछि उहाँको अवस्था देखेपछि श्रमदानबाट घर बनाउन सकिन्छ भनेर श्रमदाताहरूले जानकारी गराएपछि त्यो काम सुरु भएको छ। र अहिले श्रमदानबाट उहाँको काम कस्तो अवस्थामा पुगेको छ, के के बनिसक्यो भनेर चाहिँ म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। र यताबाट फेरि उहाँको घर जाने बाटो, यो चाहिँ अलिकति भौगोलिक रूपमा चाहिँ यो चाहिँ गाडीहरू केही नजाने पैदल हिँड्नुपर्ने भएकोले गर्दाखेरि श्रमदाताहरूलाई तलबाट मालमिटो ल्याउनको लागि बालुवा ढुङ्गाहरू सिमेन्टहरू ल्याउनको लागि कठिन अवश्य पनि भएको छ। तैपनि श्रमदाताहरूले हामी सक्छौँ, गर्छौँ, घर बनाएर उहाँलाई दिन्छौँ भनेर चाहिँ लागि परेर उहाँहरूले भुइँ ढलाइको काम लगभग सकिसक्नु भएको छ भन्ने कुरा गर्नुभएको छ। म त्यो स्थानतर्फ हजुरहरूलाई लिएर जाँदैछु। ल, उहाँको घर यो चाहिँ निराजन बस्तीतिर बन्दै गरेको घर यहाँ रहेको छ। ल, श्रम संस्कृति पार्टीका अध्यक्ष दिनेश राईले चाहिँ सिमेन्टी 25 केजीको सिमेन्टीको बोरा बोकेर ल्याइराख्नु भएको छ।
सिमेन्टीको बोरा आइसक्नु भएको छ फुलमाया लामाको घरमा।
र दर्शकवृन्द, यहाँ तपाईँले देखिरहनु भएको छ फुलमाया लामा आमाको घर चाहिँ घरको लागि चाहिँ ढलाई चाहिँ भइसकेको छ।
सानो त पल्टिन्छ हौ।
साह्रै सानो राम्रो होइन, बरु सर ढुङ्गा हाल्नु ल, केही छैन, अलिकति उयो नै गर्नुपर्छ क्या।
फेरि अनि यस्तो यो
सानो त पल्टिन्छ।
भनेको मान्नु न, मैले भनेको पनि मान्नु न, म पनि अमेरिकामा सेकेन्ड भएर आएको त होइन कि।
जस उहाँहरूले गर्दा गर्दा जान्ने भइसक्नु भयो क्या कामहरू कहाँ के हुन्छ भनेर।
मेरो घरमा टाका टुक्का काम सबै गर्छु नि।
ए आफै गर्नुहुन्छ? ए
त्यसै अमेरिकाबाट सेकेन्ड भएको होइन नि म।
रमाइलो गर्नुहुन्छ शेर्पा दाई।
आज यो मुनि घेराबाट लगाउने एउटा फाउन्डेसन जस्तो हो। खास चाहिँ अलिकति उल्टो भयो हाम्रो काम हुनु चाहिँ होइन, किनभने पहिला चाहिँ फाउन्डेसन लगाउनु पर्ने थियो अनि माथि ढलाइ गर्नु पनि, तर त्यो खालको पूर्व तयारी चाहिँ थिएन। त्यसै दिदीले चाहिँ यहाँ अब हाम्रो टाढ घर बनाउने तपाईँले श्रमदान गरिदिनु भन्दाखेरि हामीले अब त्यसलाई अलिकति होइन नहुने, दीर्घकालीन नहुने भएर चाहिँ त्यसलाई त्यसै नगरौँ, ढलाइ गरेर लैजाउँ भनेर हामीले सोच्यौँ। अब यो अलरेडी गाडिसक्नु भएको थियो नि त, राम्रै होला मुनिको बेस यसको भन्ने लागेको थियो हामीलाई। त्यसले गर्दाखेरि हुन्छ ढलाइ गरेर जाने भन्यो, तर सबै मुनि माटो मलिलो माटो मात्रै त्यस्तो जुन चाहिँ अलिकति पानी पऱ्यो कि फुसफुस जाने होइन। त्यसले गर्दा चाहिँ यसलाई सपोर्ट दिनको लागि भए पनि एक चरण चाहिँ यो जहाँ जहाँ अलिकति भिरल जस्तो छ त्यहाँ चाहिँ हामीले वरिपरि घरको फाउन्डेसन बनाउँदै चाहिँ आज बाहिरबाट अलिक मजबुतै बनाएर लाने भन्ने कुरा गरेर चाहिँ आज चाहिँ हामी विशेष गरी यसको घेराबारा लगाउँछौँ मुनिबाट।
भनेपछि यो माटो अलिकति कमसल भएको कारणले गर्दाखेरि यसमा फेरि एउटा फाउन्डेसन जस्तो एउटा जग उठाउनु पर्ने
सपोर्ट जग उठाउनु पर्ने, त्यही हो मेन काम चाहिँ। किनभने अलरेडी यो थियो, अब हामीलाई लाग्यो राम्रै नै छ होला भन्ने भयो नि त, तर माटो त एकदम मलिलो रहेछ यहाँ।
कसरी थाहा पाउनुभयो त्यो माटो चाहिँ तपाईँले गरिसकेपछि?
जस्तै हिजो काम गर्दै जाने क्रममा पनि अब अलिअलि माटो आफै पनि बिहान ठुलो पानी पऱ्यो नि, जस्तै हामीले चाहिँ बिहानदेखि गर्ने भने पनि बिहान ठुलो पानी पऱ्यो, अनि 9-10 बजीबाट गर्दाखेरि माटोहरू अलिअलि तपाईँको त्यो कति चिप्लेर पनि लड्नुभयो हाम्रो एमडी सर त होइन, त्यही माटोमा मलिलो भएर अनि बगेर पनि गयो। त्यसले गर्दा चाहिँ नहुने रहेछ, यसले चाहिँ ठेक्न सक्दैन भनेर यसलाई चाहिँ लगाउनै पर्छ भनेर सबै सल्लाह गरेर आजदेखि त्यो काम सुरु गरेको हामीले।
ए, अरू काम के के रहन्छ अब?
अब आज त लगभग यो लगभग गर्छौँ होला। अलिक सबैजना फेरि यो श्रमदान पनि चारैतिर भइरहेको छ, अलिकति फेरि साकेलाले गर्दाखेरि पनि सबैजना व्यस्त हुन्छ, हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू पनि होइन, त्यसले गर्दा पनि हामी बिजी छौँ। आज वरिपरिको चाहिँ हामी चाहिँ लगाइसक्छौँ।
यो पछि अरू यो टाटी लाउने के के योजना छ उहाँको, के यति छोडिदिने हो?
होइन, दिदीले चाहिँ टाटी लगाउनु पर्छ, टाटी लगाउँछु म, तपाईँले सकेको गरिदिनु भन्नुभएको थियो। अब हामीसँग दाताहरू जोडिँदै हुनुहुन्छ, उहाँहरूको सहयोग अनुसार हामीले चाहिँ सकेसम्म राम्रै छानाकै घेराबारा गरेर अनि यसलाई
टिनको
टिनको
टिनको अनि पार्टिसनहरू अब किचन अनि बेडरुम बनाइदिने भन्ने कुरा चाहिँ सल्लाह भइरहेछ अहिलेसम्म।
कतिवटा कोठा निकाल्नु हुने यहाँ?
कोठा अब दिदीलाई उतापट्टि एउटा किचन हुन्छ, त्यो अगाडि बरन्डा, अनि यो एउटा अब एकल महिला दिदी एक्लै हुनुभएको कारणले यति चाहिँ सबै चाहिँ रुम बनाइदिने बेडरुम जस्तै।
एउटा कोठा
अब दिदीले कसरी म्यानेज गर्नुहुन्छ धेरै दुईवटा, एउटा किचन एउटा रुम भनौँ न, एउटा बरन्डा।
त्यो। अनि यसमा चाहिँ कति खर्च लाग्छ भनेर के एस्टिमेट तपाईँहरूले गर्नुभएको छ अनुमानित?
त्यो इस्टिमेट त हामीले गरेको छैनौँ, काम गर्दै जाने हो होइन। अब हामीलाई दाताहरू कसरी जोड्नुहुन्छ उहाँहरूको एउटा आधारमा हामीले पछि चाहिँ सबै यो ह्यान्डओभर गर्ने बेलामा चाहिँ हामी त्यो आय व्ययसहित इस्टिमेटमा यति लाग्यो भनेर ठ्याक्कै भन्छौँ हामी। किनभने अहिले त हामीले आउँदैछ, दाताहरू जोडिँदै हुनुहुन्छ, त्यही आधारमा हामीले चाहिँ के कति गर्न सक्छौँ त्यसरी गर्दै गइरहेको हो नि त। त्यसरी सुरुवाती गर्दै गर्दा हामी नगर समितिबाट एक एक बोरा चाहिँ सिमेन्ट दिएर ढलाई सुरु गरेको। त्यसपछि हामीले आफ्नो नजिकको साथीभाइ दाइहरूलाई चाहिँ सहयोग माग्दा कसैले हामीलाई बोरा यो ट्र्याक्टर सिमेन्ट माफ बालुवा दिनुभयो होइन। त्यसरी चाहिँ हामीले सुरुवात गरेको। अब जोडिँदै हुनुहुन्छ दाताहरू, त्यसरी जोडिँदै जाँदाखेरि चाहिँ अब छाना पनि लगाइदिउँ न भन्ने होइन, त्यहाँदेखि अझै यसलाई मजबुत बनाएर अब यसलाई पार्टिसन गरेर बिचमा पनि लगाइदिउँ, अनि अब यो मुनिको रिटेनिङ वाल जस्तो पनि उठाइदिउँ भनेर चाहिँ काम गर्दै जान्छौँ। अब ठ्याक्कै यति नै भन्नेहरूले लागत इस्टिमेट चाहिँ भएको छैन।
छैन।
हजुर,
कहिलेसम्म सक्ने टार्गेट छ?
छिटै गरेर छिटै सकौँ भन्ने चाहिँ इच्छा चाहिँ लागिरहेको छ।
यो बर्खाभरि सक्नुहुन्छ?
किनभने दिदीको बसाइ यस्तो छ अवस्था, सक्छौँ नै होला लगभग, हामी सक्ने भनेर लागिरहेका छौँ, बिहानदेखि नै गरिरहेका छौँ। अलिकति जनशक्ति अभाव, अब त्यही दाताहरू जोड्नु अलिक होइन सकिराख्नु भएको छ, त्यसले गर्दाखेरि पनि हो अलिकति ढिलासुस्ती चाहिँ भइरहेको छ। तर बर्खा लाग्नु अगावै चाहिँ हामी दिन्छौँ दिदीलाई, जसरी पनि दिन्छौँ दिदीलाई।
दिनुहुन्छ।
हजुर,
हुन्छ, हस् हस्, धन्यवाद जानकारीको लागि।
बिस्तारै बिस्तारै बन्छ।
ल, उहाँ हुनुहुन्थ्यो धरान 17का श्रम संस्कृति पार्टीका वडा अध्यक्ष रसिक थेवी र अहिले यो फुल प्रोजेक्टको चाहिँ नेतृत्व गरिराख्नु भएको छ।
त्यो चाहिँ सबै नाप्नुपर्छ, नापेर अनि त्यो अनुसारले फिक्स गर्नुपर्छ।
यहाँ चाहिँ अब ढुङ्गा लाउनु हुने, ढुङ्गा छाप्नु हुने
होइन, ढुङ्गा होइन, ऊ के अब ना त्यो ड्रेन बनाउँदाखेरि हामीले मसला लाउँदै ढुङ्गा लाउँदै गर्छौँ नि, डाइरेक्ट फिनिसिङ पनि आएर आउँछ कि, त्यसरी हो।
के गर्नुहुन्छ दाजु? हजुर, ए
ढुङ्गा पनि लाउने होइन, ढुङ्गा पनि
ढुङ्गा पनि लाउनुपर्छ नि।
ढुङ्गा लाएर आरसिसी ढलाई गर्नुहुने। ए, त्यसो गर्दाखेरि यसलाई बलियो हुनुभयो।
मसला लाउँदै ढुङ्गा लाउँदै।
सिस्नो पनि रोप्नु भएको रहेछ कि होइन? सिस्नो
त्यसको लागि यता बसेको यो हिजो सबै
अनि मेरो खाने नै यही हो त। धरान बजार लान्छु नि।
यो चिला ऊ हो, पोल्ने खालको हो कि?
पोल्छ पोल्छ कि
पोल्ने सिस्नो हो नि, कुनै नपोल्ने पनि हुँदो रहेछ नि।
पातलेले त्यति पोल्दैन, पातले भाङ्रे चाहिँ अलिक हुन्छ, यो चाहिँ कडा हो।
पातले। ए होइन, बजार लान्छु रे, जिस्क्याउनु भएको कि साँच्चै? अनि यति बोटले अनि बजार पुर्याउनुहुन्छ हो र?
होइन होइन, बेच्छु त, सिस्नुहरू सफा त्यताउति बेच्छु होइन।
ए
अनि एक दिन उहाँ उँभोबाट भोट माग्दै आउनु भएको थियो, एकजना सिस्टरले के अरे मेयर साहबलाई पकाएर दिने भनेर म सिस्नो बेच्दै गएको थिएँ, अनि लिएर जानुभयो आधी किलो।
हजुर हजुर, अँ ए फुल पनि भइसकेको छ। ल यहाँ ए उहाँ सिस्टरलाई भेट्नु भएको छैन?
उहाँलाई त्यहाँदेखि भेटेको छुइनँ। अँ भेटिन्छ अब।
ए अनि फुलमाया आमा खुसी हुनुहुन्छ नि?
हजुर हजुर, ढलाइ सकियो, अब हुँदैछ होइन, खुसी हुनुपर्छ।
तपाईँको ढलाइ सकियो होइन त? अँ ल, उहाँ फुलमाया आमा हुनुहुन्छ, उहाँको घर बन्दैछ, अब यत्तिको भइसकेको छ है साथीहरू। खुसी हुनुहुन्छ उहाँ हाम्रो आमा एकदम। मान्छे त्यसै उज्यालो, झन् उज्यालो हुनुभयो हो नि आमा, उज्यालो हुनुहुन्छ नि।
अब हो र छु र म
यता हेर्नु त, एकताल यता हेर्नु त, नामै त फुलमाया।
नामै त फुलमाया है।
ल, उहाँ एकदम रमाइलो हुनुहुन्छ।
ल तपाईँलाई धेरै धन्यवाद। अब उज्यालो
हस् आमा,
अलिक तान्नु न टेप।
कति लानु पर्यो? कति लानु पर्यो?
अलिक अलिक हाल्नु पऱ्यो त्यो त, 9 इन्ची छ भने अझै हाल्नु पऱ्यो त्यो त।
यो हटाउनु 9 इन्ची त्यो।
भित्र कति भन्नु है?
हाल्नु हाल्नु,
त्यही भएर उयो गरौँ। होइन, यो त केही छैन है, यहाँ यो त गइहाल्छ नि।
काठी हान्नुपर्छ नि त अलरेडी नै।
यो त भरे यो त नरिवलको डोरी त अझै तन्केर जान्छ पो त।
त्यही त, यो खोइ त खन्तीहरू छैन हामीसँग। न
पार्टीका अध्यक्षले फेरि पनि सिमेन्टीको बोरा लिएर आउनुभएको हुनुहुन्छ।
यो चाहिँ उहाँहरूले 9 इन्ची।
त्यो भाटाहरू ल्याउनु त बहिनी,
यो त 11 रहेछ नि त।
यहाँ चाहिँ यसलाई मिलाउँदै हुनुहुन्छ।
हुँदै भएको छैन क्या यहाँ काम। यस्तो के यस्तो ल भाटा भन्छ यो।
बाँसको भाटा नि, बाँसको भाटा।
हो त्यस्तो ल्याउनु न। रिसाउनु।
अध्यक्षज्यू, कति बोरा ल्याइसक्नुभयो? नमस्कार।
त्यस्तो खासै के है, त्यो क्वान्टिटी के गर्नु, काम गर्दाखेरि त्यस्तो भइहाल्छ, कति के ल्याउने भने आफ्नो आफ्नो ठाउँमा साथीहरूले आफू आफूले काम गरिरहेको छौँ,
कति, दुई बोरा?
ए पर्दैन यहाँबाट,
हजुर,
त्यस्तै हो,
हो त्यस्तो दिनु न।
यो चाहिँ अलिकति बाटो हिँड्नुपर्ने भएकोले गर्दा है तलदेखि ल्याउनुपर्छ नि, अलिक गाह्रो हो नि।
गर्नुपर्छ सबै मिलेर। हजुर, अब भौगोलिक बनावट यस्तो छ, त्यस कारणले गर्दाखेरि अब फेरि यहाँको स्थिति यस्तो छ, तपाईँहरूले रिपोर्टिङ गरेको कारणले गर्दाखेरि थुप्रै कुराहरू
यता धेर नआउनु है।
हजुर।
आइरहेको छ, त्यसलाई अब कसरी लाने के गर्ने भन्ने कुरा पनि भइरहेको छ। अहिले हामीले सबैको साथ सपोर्ट सहयोग गरिरहेका छौँ र अवश्य नै हो विकासका कुराहरू, यी कुराहरूबाटै हामी अगाडि बढ्ने मूल हाम्रो एजेन्डा पनि हो। त्यस कारण हामीले यसलाई श्रमलाई निरन्तर दिन्छौँ। विधि र विधान कागजमा पढेर हुँदैन, गरेर ग्राउन्डमा गरेर मात्रै हुन्छ। सुकिलो मुकिलो भएर विधि विधान यति हो, धारा यति हो, धारा यसले यति भेट्छ भनेर त्यसको बहस गरिरहनुभन्दा हामी ग्राउन्डमा आएर दुःख पाएको मान्छेलाई जो एउटा समाजमा बाँच्नका लागि घाँस बाँस र कपासका कुराहरूमा जससँग अधुरो अपुरो छ ती कुराहरूलाई हामीले सम्हाल्दै सहयोग गर्दै जानुपर्छ भन्ने लाग्छ।
ग्राउन्डमा
विधि विधान भनेको सरकारले त्यो एउटा जुन उसले बनाएको त्यो कुरा पनि, त्यो कुरालाई पनि हामीले लिनुपर्छ।
भने जनतालाई प्रत्यक्ष अनुभूत हुने गरिकन तपाईँहरूको पार्टीले काम गर्छ।
हो, गर्नुपर्छ, अहिलेसम्म गरिरहेको छ, गर्नुपर्छ र भविष्यमा पनि गर्छ भन्ने मलाई लाग्छ।
हजुर। यो अहिले अब कहिलेसम्म सक्ने तपाईँहरूको सोच रहेको छ?
हजुर, खासै अब त्यस्तो के अरे ठ्याक्कै भन्न नसकिँदो रहेछ। प्राविधिक कारणले गर्दाखेरि यो चाहिँ अब सोलिङ एक हप्तासम्म चाहिँ भिजाउनुपर्छ भन्ने यसको तथ्य रहेछ। त्यस कारणले गर्दा आज हामीले वरिपरि यो ढलाई
सोलिङ कि ढलाई?
ढलाई सोलिङ अस्ति गऱ्यो, ढलाई
अब सोलिङ पनि त्यस्तै होला, कति दिन भिजाउनु पर्ने। त्यो पछाडि हामीले ठ्याक्कै डेडलाइन यही दिन सक्छौँ, यही दिन उहाँलाई हस्तान्तरण गर्छौँ, बुझाउँछौँ भन्ने पनि हामीले भन्नु सकेका छौँ। तर बुझाउँदाखेरि हामी प्रेस मिट गरेर तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूको बिचमा राखेर हाम्रो दाताहरूले दिनुभएको सहयोगको डिटेल सिनेटी वाइज कति के भयो, ती किनेका बिलहरूसम्म हामी लिएर चाहिँ प्रत्यक्ष तपाईँहरूसँग प्रसारण गर्दै र उहाँलाई जिम्मा लाउने, हाम्रो फुलमाया मगरलाई जिम्मा लाउँछ। त्यो समय अब नजिक होला, नजिक गरौँ भन्ने हाम्रो मान्यता हो। तर मैले भनिहालेँ त्यो प्राविधिक कारणले यसलाई एक हप्ता भिजाउनु पर्ने, अब त्यो वाललाई पनि एक हप्ता भिजाउनु पर्ने होला, त्यस पछाडि मात्रै हामी यो टिनको वरिपरि बारा गर्छौँ होला। ती कुराहरूले गर्दा अलिकति समय लाग्छ कि जस्तो लागिसकेछ मलाई। पहिला चाहिँ त्यस्तो खासै भिजाउनु पर्दैन होला, केही कुरा त्यति मोटामोटी गर्नु पर्दैन भनेर चाहिँ हामी छिटो गर्छौँ भनेको थिएँ, तर त्यस्तो अलिकति ठ्याक्कै भनेको लाइनमा नआउने रहेछ।
भनेको थियो।
त्यस कारणले गर्दाखेरि त्यस्तो रहेछ। त्यस कारणले गर्दाखेरि ती सानातिना कुराहरूमा अब हामी चाहिँ कतिपय हामीले देखिरहेका छौँ, वक्तव्यले सबै कुरालाई समेटिरहेको छ, तर त्यो ग्राउन्डमा त्यो जनताले त्यो अनुभूत गरेका छैनन्। ती त्यस्ता कुराहरूलाई चाहिँ अब हामीले जहिले पनि खबरदारी गरेर सडकदेखि सदनसम्म खबरदारी गरिरहेका छौँ। त्यस्ता कुरा हुनु हुँदैन। सत्य तथ्य यथार्थ कुरा के हो त्योसम्म पुग्नुपर्छ भन्ने हाम्रो मान्यताका साथमा हामी अघि बढेका छौँ। यसको लागि हामी एक दुईजना, एक दुईवटा व्यक्तित्व, एक दुईजना नेताजीहरूले मात्रै हुँदैन। यसमा मलाई लाग्छ तपाईँ सम्पूर्ण नेपालभरि रहनुहुने आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूले सबैले अनि यो कुरोलाई गहिरो मनन गरेर लिनुहुन्छ र यो कुरालाई राम्रो कामलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
तपाईँहरूको नि चाहिँ अध्यक्षज्यू काम गर्ने मोडल अलिकति फरक पाइन्छ क्या।
हजुर
जस्तै पहिला काम गर्दाखेरि कति एस्टिमेट लाग्छ, कति चाहिँ यसको कहिलेसम्म सकिन्छ भनेर पहिला प्लानिङ हुन्छ नि त तपाईँहरूको सबै होइन।
हजुर हजुर।
तर तपाईँहरूले चाहिँ पहिला काम गर्नुहुन्छ, त्यसपछिबाट चाहिँ जति हुन्छ जे जे हुन्छ बनाउँदै जाउँला, पैसा आउँदै जाउँला भन्ने टाइपले गर्नुहुन्छ क्या। यसो गर्दाखेरि चाहिँ काममा चाहिँ भार पर्दैन?
तपाईँले भनेको एकदम सान्दर्भिक एउटा चाहिँ क्वेसन राख्नुभयो, सही तथ्य कुरा त्यो हो। हामी अहिले राष्ट्रमै कान्छो पार्टी होला, त्यो कान्छो भएको हिसाबले गर्दा पनि हामीमा अलिकति चाहिँ नि परिपक्वता नभएको पनि होला। हामी गर्दैछौँ, गरेर अब तपाईँले अहिले भन्नुभयो पहिला यसको बजेटिङ गरेर डिपिआर गरेर यसको सत्य तथ्य निकालेर गरेको भए ठ्याक्कै यति बजेट भनेर घोषणा गरेर गरेको भए हुन्थ्यो भन्ने कुरो एकदम राम्रो प्रश्न हो। तर हामीले अब यो कुरालाई सिक्दैछौँ। यसलाई कुनै कुरो विधान पनि बनाउनु बित्तिकै प्रयोग हुँदैन, त्यसलाई बिस्तारै बिस्तारै गर्दै लान्छौँ। त्यस्तै हो, हामी पनि अब यी कामहरूलाई बिस्तारै बिस्तारै सिस्टममा ल्याउँछौँ। हाम्रो सिस्टम बसिसकेको छैन। पहिलाका दलहरूको सिस्टम बसिसकेको छ, कसैले 45, कसैले 55, कसैले 18-22 भइसक्यो, उहाँहरूकोमा सिस्टम बसिसकेको थियो। सिस्टम उहाँहरूको पहिला त त्यस्तै थियो नि, हामी जस्तै हरिबिजोग। त्यस हजुर, हामी यसलाई सिस्टममा लान्छौँ, सिस्टममा ल्याउँछौँ।
भनेपछि तपाईँहरू अब बिस्तारै सिस्टममा ल्याउँछौँ भन्ने कुरा हो।
हाम्रो विधि विधानले के भन्दैछ त्यो कुराहरूमा हामी अब ल्याउँछौँ।
ठिक छ। जस कुनै संरचना बनाउनुभन्दा अगाडि त्यसको प्रि प्लानहरू हुन्छ होइन, अनि त्यो भयो भने
हो यस, त्यो गर्नु एकदम गर्नुपर्छ। र गरे फेरि यस्तो रहेछ, अब काम गर्दै जाँदाखेरि अन्य कुराहरू बढाउँदै लान्छन् कि त्यो वस्तुगत स्थलगत उसले त्यस्तो माग्दो रहेछ। हामीले पहिला ठ्याक्कै यहाँ माथि यति मात्रै गर्ने भनेको थियौँ, तर अहिले यता बढ्यो।
अनि
कारण किनभने त्यहाँको फाउन्डेसन चाहिँ राम्रो नरहेछ, पानीले बग्दा बगिरहेको। त्यस कारणले अब प्रज्वल जस्तो साथीले फेरि भनिहाल्नुहुन्छ, उहाँले दोहोऱ्याइहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा त्यो कुरो भोलिपर्सि गरेर फेरि प्रज्वल नै हाँस्ने, प्रज्वलले नै भोलिपर्सि उडाउने हो। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ पुरा कम्प्लिट गर्न खोजेको छ, गर्छौँ, तर तपाईँहरू सबैको साथ सहयोग मिलेको छ।
ठिक छ।
अलिकति अध्यक्ष तपाईँहरूलाई यो प्राविधिक कुरामा धेरै ज्ञान नभएर कि प्राविधिकसँग सल्लाह नगरेर हो कि यस्तो आइरहेछ तपाईँलाई भइरहेछ? तपाईँले खास यसमा त प्राविधिक लगाउनु पर्ने हो नि होइन र?
र त अब प्राविधिक लाउनु पर्ने हो, तर हामीले सानातिना काममा यो के अरे प्राविधिक लाउनु भन्दा पनि के सोच्यौँ भने सानो इजी काम छ, यसलाई मुनि फाउन्डेसन गर्नु हामीले पनि जानेकै छ। अब यसको ठुलो चाहिँ 3 तले 4 तले घर बनाउने भए प्राविधिक लाउने होला त, तर सानो गर्दा त त्यो नर्मल गर्दा त भइहाल्छ, हामीले पनि गरेकै व्यक्ति हो भन्ने कुरा पनि छ नि त। अब 3 तले 2 तले बिल्डिङ बनाउने पक्का फाउन्डेसन डिपिआर गरेर गर्ने भने अलग कुरो हो, त्यो हामी सिस्टममा जान्छौँ। तर यो यति सानो यो सानो घर बनाउँदा यस्तो खासै ठुलो पनि होइन र यसको ठुलो बजेटिङ पनि होइन। त्यस कारणले गर्दा हामीले गर्दाखेरि अब प्राविधिकका कुराहरू, सिद्धान्तका कुराहरू गर्नु तपाईँहरूको स्वाभाविक हो, तर ती कुराहरूलाई अब सानो नर्मल त भइहाल्छ। हामीले त्यस्तो यसमा चर तल यति भसाएर यसको यति हुनुपर्छ भने नियमले त भन्ला नि त यसलाई।
होइन अध्यक्ष, जस्तो अब तपाईँले प्राविधिक कुरा ध्यान नदिँदाखेरि अहिले पहिला यहाँ अहिले काम उल्टो भइरहेछ होइन? अहिले तपाईँले प्राविधिक कुरामा तपाईँले सुरुमै ध्यान नदिँदाखेरि चाहिँ के हुन्छ भने तपाईँले गरिस गरे भन्ने खालको एउटा छ नि उखान, यो चाहिँ बनाइदिएको भन्ने खालको मात्रै हुन्छ तर मजबुत चाहिँ हुँदैन कि भन्ने पनि
थपियो, काम थपियो भन्नु।
अनि अब मजबुत हुँदैन र अब, अनि अब हुँदैन र मजबुत
धेरैको कुरा छ नि त। यो होइन, यो अब त तपाईँहरूको काम त फेरि दोबारा भयो नि त, डबल भयो नि त, यो उल्टो भयो नि त।
होइन, त्यस्तो छ होइन, उल्टो होइन। अब काम गर्दै गर्दा मैले अघि नै भने तपाईँले एउटा कुरा कतिखेर भन्नु, हाम्रो राष्ट्रकै कान्छो दल हामीमा सिक्ने आउनु छ, हामीले सिस्टम गर्दैछौँ। पहिला चाहिँ के अरे चाहिँ एमाले पनि ढक्कै सर्लकै सिकेर आएको हो र त्यहाँ पनि हामीले आन्दोलन विभिन्न देखेको त, टिकटी पनि दिँदा देखेको, काङ्ग्रेसको पनि देखेको हामीले होइन र। अहिले हाम्रो पनि हुँदैछ, हामी सिक्ने क्रम छ। हामी त्यो कुरालाई हामी पर्फेक्ट बनाएर अब जन्माउनुको लागि तयार छौँ, हामी गर्दैछौँ, सिक्दैछौँ। नानी जन्मिनु 9 महिना लाग्छ, हाम्रो पार्टी त अहिले 9 महिना भएको छैन नि, त्यति कुरा नखोज न तपाईँले, फेरि भर्खर जन्मेको छ, त्यति
भर्खर जन्मिएको छ होइन? ल
हस्, धन्यवाद, धन्यवाद अध्यक्ष, धन्यवाद।
नभन्नु न, त्यतिखेर नभन्नु न।
अध्यक्षज्यू, अहिले जुन सुकुम्बासीको आन्दोलन, हामी चाहिँ अब सुकुम्बासी क्षेत्रमै छौँ होइन, यो त के आन्दोलन के छ, अब रोकिएको हो या निरन्तरता हुन्छ?
हजुर हजुर, होइन त्यो निरन्तर हुन्छ। तर अहिले चाहिँ हामीले यो अलिकति काम 2-3 ठाउँ काम भएको छ र अहिले देशमा पनि अलिकति चाहिँ त्यो कुरालाई सेटल डाउन गर्ने सरकारको कुरा छ, त्यस कारणले गर्दा अलिकति अहिले छ
किन अदालतले त अब सुकुम्बासीमा डोजर नचलाऊ भनेर त दिइसक्यो होइन त आदेश।
हजुर भनेर भनेको हिसाबले अहिले फेरि जो हाम्रो के अरे उसले पनि हाम्रो चाहिँ माननीयज्यूले पनि अब त्यो कुरो अहिले त्यो हुँदैछ। अब त्यस कारणले गर्दा त्यति अहिले हामीले फेरि मान्छेलाई होइन होइन त्यस्तो भयो भने त्यस्तो आन्दोलन गर्नु पर्दैन त्यो भन्नुभएको छ।
भनेपछि माननीयज्यूले अब आन्दोलन गर्नु पर्दैन भन्नुभयो? ए ए
तर उहाँ अलिक सेटल डाउन भएर राज्यले केही कुराहरू गर्दैछन् कि भन्ने उहाँलाई लागेको होला। अनि त्यस कारणले हामी पनि समय छैन, विशेष गरेर समय छैन।
ए
तर हामीले यो राष्ट्रको सुकुम्बासी भन्ने शब्दलाई अन्त्य गर्नुपर्छ भन्ने लाग्छ र गर्नुपर्छ। अब यो सरकारले पनि त्यो तपाईँहरूलाई हामीले सत्तामा पुर्याउनु दिनुहोस्, तपाईँले 2/3 मत दिनुभयो भने म सुकुम्बासीको नाम म हटाउँछु, मेटाउँछु, लाल पूर्जा दिन्छु भनेकै छन्, डोजर छातीमा थाप्छु भनेकै छन्। त्यस कारणले गर्दा यो सरकारले पक्कै पनि मलाई यो छानबिन सुकुम्बासी को हो भन्ने कुरो छानबिन गरेर चाहिँ धनी पूर्जा दिनुपर्छ र यो व्यवस्थापन गर्नुपर्छ। र ठुल्ठुलो जसले चाहिँ धेरै कुराहरू करप्सन गरेर बनाएका छन् घरमा सुकुम्बासीमा पनि, यता चाहिँ के अरे उमा पनि जग्गामा पनि भयो भने यस्तो मान्छेहरूलाई चाहिँ त्यो सम्पत्ति चाहिँ पहिचान गर्नु पऱ्यो, त्यहाँदेखि त्यो सम्पत्ति चाहिँ राज्यको ढुकुटी बनाउनुपर्छ।
नम्बरी जग्गामा पनि छ होइन, पहिचान गर्नु पर्यो सरकारको
र अस्ति भन्नुभयो हाम्रो माननीयज्यूले, अहिले चाहिँ मोटामोटी कुरा के हामीले बुझेको छौँ भने डोजर चाहिँ राजसभाका सांसदहरूको घर नजिक आउँदाखेरि उहाँहरूको पनि पर्यो, अनि त्यस कारण डोजर ब्रेक भएको भन्ने कुराहरू बजारमा छ्यासछ्यासी छन् सामाजिक सञ्जालमा। त्यसको प्रश्न त्यो कुरा गर्दाखेरि हाम्रो माननीयज्यूले त्यो घर राजसभाको के अरे संसदको के अरे घर भत्काउनु कि नभत्काउनु भन्दाखेरि उहाँले दिएको जवाब तपाईँले सामाजिक सञ्जालमा थुप्रै सुनिसक्नु भएको छ, त्यो घर भत्काउनु हुँदैन। तर यदि हाम्रो चाहिँ नि के अरे माननीयज्यूले त्यो घर भत्काएर चाहिँ अर्को त्यो गरिबको भत्काए उसको पनि भत्काइदिनुपर्छ भनेर भन्नु भएन नि त। त्यो घर भत्काउनु हुँदैन माननीयको पनि। त्यसलाई चाहिँ के कति छ त्यो मापदण्ड अनुसार गभर्मेन्टले त्यसको मूल्य तोकेर त्यो चाहिँ राज्यमा लानुपर्छ, उहाँहरूले त्यो अनि किन्नुपर्छ, अनि किन्नु बित्तिकै उहाँहरूलाई राज्यले फेरि लाल पूर्जा दिनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। र हामी यही कुराहरूलाई सिरोपर गर्दै हाम्रो पनि त्यही हो, धरानमा सुकुम्बासी थुप्रै छन्, ती सुकुम्बासीहरूलाई के कति सरकारले लिनुपर्ने कुरा त्यो लिएर लाल पूर्जा सबैलाई बाँडिदिनुपर्छ। अब आउने दिनमा यी ठुल्ठुला दलहरूले, यी राजनीति गर्छु भन्ने व्यक्तित्वहरूले यो चाहिँ नि गरिब जनतालाई, सोझा साझा जनतालाई भोट ब्याङ्क नबनाइस् भन्ने हाम्रो
होइन, भइहाल्छ।
बनायो भन्ने कुरा छ।
मुख्य माग हो।
छैन राम्रो अनि
हस्, धन्यवाद दिनेश दाइ। हस्,
ल्याएर बनाइदिन्छु भयो त।
साँच्ची भनेको त यो ओरिन्छ क्या, यो हिजोको हो।
कोरिन्छ केही होइन, फेरि रिपेयर गर्दा भइहाल्छ
यो त्यता
होइन उ त्यो गरौँ न, त्यो के अरे टिनहरू लाउँ न, त्यो टिन मागेर टिन लाउँ
त।
टिन छैन, टिन लाउँदा हुन्छ, त्यस्तो नभए
न, टिन लाउनु न। यो प्रदलको कुरा सुन्ने यहाँ बसिरहेको छ अहिले भरे
होइन, फेरि यत्रो मिहिनेत गरेको होइन, अनि फेरि त्यो हुन्छ नि त, मिहिनेत बिग्रिन्छ। टिन छ दिदी, टिन छ,
थाहा छैन भन्ने मैले।
त्यो तल माग्नु भरे
टिन लाउनु या टिनमा ऊ मसला मुस्नलाई।
मसला बनाउनलाई ए त्यहाँ माग्दा ल्याउँदा हुन्छ।
हजुर, अँ हो त्यो ए यहीँ चाहिँ गऱ्यो भने चाहिँ यो भर्खर हिजो मात्र हो नि त, चोइटिन्छ। यो चाहिँ घर फुलमाया लामा दिदीको घर लसरङ्गै हुन्छ है सबैतिर।
घर भत्काएपछि त
यो काठ पहिलादेखि के तपाईँकै?
यो रुख थियो क्या सिस्टर, अनि यो सबै पोचा भएको, कतिखेर ढलेर मान्छे मार्थ्यो।
हजुर, ए हजुर,
अनि मैले मिस्त्री उ त्यो सेन्चोवाला ल्याएर पैसा तिरेर काटेको, नभए त यो ढलेको होला कतिजना
ए
हुन्छ त नि, यो गरौँ न त तपाईँहरू।
मर्थ्यो मर्थ्यो।
ल अब मैले भनेको चाहिँ अहिले
सबै यस्तो भित्र त यस्तो भइरहेको छ।
ए हो त रहेछ त। ए यहीँको रुख चाहिँ रहेछ नि,
हजुर, यही
के को रुख थियो हो यो?
यो हर्रो अरे के सबै धोन्द्रो भएर भित्र त यस्तो, अनि यति बाहिर बोक्राले मात्रै थामेको
ए हजुर, मक्की गएको रहेछ। अब मक्की गएको रहेछ।
धन्न।
यो हर्रो भने त यो बलियो हुन्छ होला नि काठ यसको।
खोइ म त्यही भनेको किरा लाग्छ भनेर भन्ने कुरा गर्दो रहेछ।
ए किरा त प्रायः सबै काठमा लाग्छ नि प्रायः त,
हजुर हजुर, किरा नलाग्ने त अब त्यो सखुवा मात्रै हो, अरूमा त लागि नै हाल्छ।
सखुवा मात्रै हो लाग्छ।
अनि 2-4 वर्ष जाँदो होला भनेर लगाइयो, तर धुलिया लाग्छ अरे।
ल ठिक छ, ठिक छ। ए तपाईँको यो माथि उयो बार लाएकोसम्म नि जग्गा?
नै नै माथिसम्म यस्तै बाटो अर्को छ माथि।
ए भनेपछि ऊ त्यो रुख छ नि, ऊ त्यो रुख मुनिसम्म हो।
हजुर हजुर, रुखमुनि
ए कति दूर छ यहाँ कट्ठा?
त्यो लेखाइमा चाहिँ 10 धुर भनेको छ।
ए 10 धुर। ए माथि चाहिँ बाटो छ?
हजुर, यस्तै सेम, सेम सेम यही बाटो, यो जस्तो यो छ नि त्यस्तै छ माथि पनि।
ए सानो बाटो छ। ए ए हजुर हजुर, ए
उताबाट खोल्सीतिरबाट जाँदा चाहिँ माथि मन्दिर निक्लिन्छ, यहाँबाट।
ए
अनि फेरि उता खुड्किलो खुड्किलो छ, अनि अलिक माथि गएर चाहिँ अनि राम्रो बाटो छ।
हजुर, ए ल।
कति चाहिँ हुँदो रहेछ यो कहिले चाहिँ।
खाना खाइसक्नुभयो त?
हजुर।
खाना पकाइसक्नुभयो?
छैन।
ए
त्यस्तो त छ कहिले कहिले समेट्नु।
यो चाहिँ हो नि त।
यता यो
यतापट्टि एक साइड,
बिस्तारै
बिस्तारै।
चिसोलाई।
राख्नु।
मान्छे पनि छैन यो लुङ्नु।